लु नेपाल आर्मीको कपडा कस्तो खतरा हो नि काका। उयो के अरे कस्तो कस्तो आर्मी अरू देशहरूको नेपाल आर्मीको जस्तो कपडा छैन क्या। यो छनमने भैँसीलाई हामीले लगेर रनमने भैँसी ल्याउनु लागेको छौँ होइन। म खाएको छैन सक्यो, तिमीहरूलाई छोडेर म खान्छु त, त्यो हुनै सक्दैन। Ready set set go. सरहरू तर्सिन्छ है, बिस्तारो गर्नु ल अलिकति। त्यहाँ ए आफ्नै मान्छे हुनुहुँदो रहेछ एकचोटि ल, यसलाई साटेर ल्याउनु पऱ्यो भाइ भनेर। आइज त काली, welcome to मेरो भ्लगमा, सर्ट मिनी भ्लगमा। हाम्रो सर चौलागाईकोबाट हामीले भैँसी ल्याउने कार्यक्रममा यो छनमने भैँसीलाई हामीले लगेर रनमने भैँसी ल्याउनु लागेको छौँ होइन।
बंद करो हाथ जोड़ के मैं।
ड्याडलाई रनमने नै भन्छन् होइन। रनमने भैँसी लिएर आउने क्रममा यसलाई हामीले लिएर यो सोलमा को साकेला थान पुग्न पुग्न लागेको अवस्थामा 2 नम्बर वडा अध्यक्ष हर्कबहादुर राईको घरमा, ध्रुव विक्रम राईको घरमा टक्क आउन लागेको छौँ। र केही सेवाहरू अब उहाँबाट केही अपेक्षित सेवाहरू छ भने भने भाइ। कसलाई ओइ, कसलाई ओइ, ओइ भाइ कसलाई भन्छु? ए भुनी राजा त मै हानिदिइहाल्छु नि, किन पिर गरेको? पख बाबु, ए छनमने छ क्या हिँडिहाल्छ। ए 50
तर मैले देखेको केटा अब यो मान्छे भैँसी पाल्ने
के पाल्ने काका, बाख्रा साख्रा?
जर्सी गाई।
अँ
अहिले म गफै गरिदिन्छु, मेरो जति दुध भएको भैँसी कसैको पनि छैन,
तपाईँ दुध भएको भैँसी भैँसी छ कि?
मेरो गाईको जति दुध भएको भैँसी
ए त्यही त, तपाईँसँग त गाई छ होइन? कति कुरा छ
मेरो घरमा 11-12 वटा छ, पहिला त्यो
तर ल भैँसीको दुधमा त के भन्दो रहेछ भने नि काका, 1/4 क्या, भैँसीको दुध 1 कप हाल्यो भने 4 कप पानी हालेर खानु अरे। त्यति त्यो स्वास्थ्यको लागि राम्रो बनाउनु चाहिँ फ्याट त्यति धेरै हुन्छ अरे क्या।
गाई जस्तै ठुलो होस् जस्तै सानो होस् त्यसको भनेको अलिक कमै खान्छ, किनभने उसको प्रकृतिले पनि उसलाई चाहिँ अलिकति कम खाने नै भनेर बनाएको हुन्छ क्या। गाई जत्रो जत्रो त अहिले त बाख्रा खसी हुन्छ नि, तर त्यसले गाईको जति खाँदै खाँदैन नि त।
होइन खाँदै खाँदैन नि,
यहाँको लोकल गाईहरू पनि यिनीहरू अलिक खसीहरू मान्छे
तेरो ससुरालीमा हो नि त। ऊ त्यो माथिको त्यो जङ्गलदेखि परतिर ए अलिकति मोटाउने ठाउँमा लगिदिएको झन्। अब
कसलाई दिनु, कसले लानुभएको?
चौला गाईकोमा त मोटाउँछ नि होइन,
बेच्नु भएको
साटेको हो। तर माल त राम्रो हो, नभए यसो विचार गरौँ है, हामी त दाम पाइयो भने त छ्यासै बेच्छौँ। चौला गाई सर कति हो तपाईँको भैँसीको दाम भन्छौँ दिन्छौँ नि।
यसलाई हामीले 1,10,000मा बेच्यो भने कति फाइदा हुन्छ?
20,000
20,000 फाइदा हुन्छ
कसले हाल्छ उसलाई 1 लाख
होइन? अब त्यो व्यापारीको हातमा हुन्छ। अब तपाईँ जतिको मान्छे भइसके पछाडि त त्यसो 70-80 हजार त जसले पनि हालेर लान्छन्।
80 चाहिँ हाल्छ, 75 मान्छे उफ्रेर उफ्रेर जान्छ नि, त्यति जाला कि।
अब नेर्पा दोर्पामा आएर मुर्गा बनाउन कसलाई सकिन्छ र? सकिँदै सकिँदैन। चौलागाई सरको हावाले छोकेछ
बात तो सही है।
भाइ। अनि भुइँसी धनी चाहिँ त कि म हो नि आजको त। लु नेपाल आर्मीको कपडा कस्तो खतरा हो नि काका। उयो के अरे कस्तो कस्तो आर्मीको अरू देशहरूको नेपाल आर्मीको जस्तो कपडा छैन क्या।
होइन, युएसको राम्रो हो।
युएसको राम्रो त होला होइन, अब युएसकै त अब होइन, त्यो ज्वाइँले ल्याइदिएका रहेछन् कि त्यसलाई टक्क रमाएका बुढा
को ज्वाइँ? ओ ए पुलिस होइन,
तार दिसेन
आर्मी हुन् नि।
आर्मी हो।
उसबाट दिएको होला।
अनि एउटा म्याट पनि ल्याइराखेको रहेछ भनेको थियो नि, कपडा लगेर सिलाएर लाउँछस् भने ला भन्दै थियो। त्यो त अनि सेट मिलाउन त त्यो त बाउको हो, अनि त्यो त मिल्दै मिल्दैन नि।
बड़ा हरामी हो बेटा।
तैँले नि त सुरुवाल।
सुरुवाल चाहिँ दिस् भने बरु बाउसँग म लाउन सक्छु। फेरि बुढाहरूलाई त के अब किच्चक जस्तो हुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
एउटा मोमो अहिले लगाइसकेको तिम्रो गाडीमा।
अब फेरि अब छोरो त फिल्डमा हिँड्छ नि त अब त भोलिदेखि त ड्याङ्की ड्याङ, अनि दामी खालको जस्तो सेट भयो भने त अनि
मेरो आइसकेको छ दुईवटा।
उयस त मगाउनु भन्दा त्यो अघि लाने सिङ्गापुर लेखेको त्यो पछाडिको होला नि त, त्यो सिङ्गापुर लेखेको त्यो पछाडिको ज्याकेट हुन्छ नि, हो त्यो चाहिँ मगाउनु न एउटा।
220 बाइकमा टक्क त्यो सेटमा काम गर्ने हिँड्दा त मजा आउँछ। त्यस्तो भयो भने के गर्नुहुन्छ? फेरि हामी लिएर आउँछौँ, फेरि अर्को लिएर आउनु। ओए मरचडाको भैँसी लिएर हिँडेको कहाँ हिँडेको भाइ? त्यही त खै नजिकबाट निहालौँ त भाइको भैँसीलाई। राम राम डर लाग्यो यार मलाई त, तान्न पनि डर लाग्यो त।
तिन फेरि के हो यो गाँठाको भैँसी तैँले नै हेर्ने हो केटा।
ल चाहिँ अब यसले कति जति चाहिँ दुध दिएला दिन्छ जस्तो लाग्यो त, कति जति दुध दिन्छ जस्तो लाग्यो त?
रुसै लाग्छ यो भैँसीको। हजुर, म चाहिँ बिहान चार कुरा बेलुका चार कुरा हुँदा दुध दिँदैन भैँसीको।
अनि ठिकै हो त नि तपाईँको सोच त। दुईवटा थुनबाट 4 कुरा दियो भने चारवटा थुनबाट 8 कुरुवा,
4 3 16।
अनि 8 दुना
बाबु दुध दिने भैँसी निकै गतिलै हुनुपर्छ।
8 दुना 16 पुग्यो। हेर्नु
भैँसी निकै गतिलो भन्दै नभने गतिलो हो।
भैँसी त हेर्नु त सिँगै खाउँला जस्तो गर्छ।
तान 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 म
पहिला बेतैमा यो ज्यान छ भने दोस्रो बेतैमा के हुन्छ होला त?
ल तान त्यसले
तपाईँ मान्छे
ए पसल पाउँछ ल,
तिमीलाई बोल्छु लाउनु पर्छ मान्छेले।
के किन्नु?
यसो फुर्ती बिस्कुट खानु
चाउचाउ खानुपर्छ।
अनि पऱ्यो अघि बसेको थियो मजा बसेर है।
ल पानी भएकै ठाउँमा खानु पाए राम्रो नि,
स्याहार सागर गरेको थिएन।
पानी त्यही पर्छ खोला खाँदा के हुन्छ र?
होइन नि?
कस्तो होइन हौ,
बरु पानीसँग चाउचाउ घोलेर टक्क खोलाको पानी गिद्दी हुन्छ नि।
त्यो खोलाको पानी खाँदा चाहिँ के हुन्छ त? त्यो झन् प्योर हुने भयो।
ए के भयो? What happen?
आयो है आइज।
हो त्यो तपाईँले भनेको कुरा ठिक हो।
तान्नु कि म जानु?
गर्दैन बाबु, त्यसले केही गर्दैन, यो मलाई पछ्याउँछ।
आउन
ल ल
फुर्ती ल्याउँछ अनि त्यो पाउँछ।
म त पानी दिएँ एक जम्बु ल्याउँथेँ नि।
मेरो घर बाबु यहीँ तलतिर साखुला हो, म रिसाएको होइन बाबु।
पसलमा को हुनुहुन्छ?
कोही हुनुहुन्न त्यहाँ।
ला
पसलको मान्छे त कता लापत्ता छ, 2 दिन भयो बिहे लागेको।
ए कता हो बिहे भन्नु न, बरु उतै गएर खानु
के खोज्नु हुने? के लानु हुने चाहिँ?
चाउचाउ।
माथिल्लो घर पनि छ उता
कहाँनिर?
ए माछाहरू होला पसल त
बरमा, उयो यता यता बरदेखि यता जानु त रोटेर यता चाउ चाउ छ त्यही।
ए ल ल ल भइगयो त,
यहाँ नभ्याएको बेलामा आउँछ है पसल।
हुन्छ हुन्छ। आन्टी पसल छ यहाँ?
के चाहिँ भाइ
चाउचाउ बिस्कुट केही छ? दिनुहोस् दिनुहोस्।
कतिवटा चाउचाउ?
फ्रुटी छ? फ्रुटी दिनु तिनवटा। अनि चाउचाउ रम्बा छ? ए रम्बा भयो भने रम्बा ठिक हुन्छ भनेर।
रम्बा होइन, ऊ हौ रम्पम।
रम्पम
रम्पम कतिवटा?
होइन, बुलेट हालिदिनु न रम्पम भन्नु होला।
कतिवटा?
तिनवटा।
तिनवटा। कहाँ भाइ
मेरो घर दिक्तेल, भैँसी लिएर आएको यहाँ उताबाट, अनि खाजा खानु पऱ्यो भनेर। खाली जम्बू तपाईँहरूसँग छ कि छैन हौ? एक जम्बू पानी बोक्न पाए नि यसो फिरिन्थ्यो कि भनेर। हेलो, टोक्छस् होला।
भाइ लिनु त पखालेर लानु है।
आजको हाम्रो खाजा आइसकेको छ। यो डिउ होइन, शुद्ध पानी, चाउचाउ, बिस्कुट, अग्रम पग्रम ट्याक्क। म खाएको छैन सक्यो। तिमीहरूलाई छोडेर म खान्छु त, त्यो हुनै सक्दैन। ओइ ओरे बसेको भने त पर गइछस्। अहिलेको कमजोरी पनि छ, खाजा लिएर आएको, बस्छौँ उता चौरीमा।
खाजा आएको रहेछ।
होइन होइन बाबा, हामी त अहिले भात खाएर
राम राम, मैले सबैलाई पुग्ने गरी लिएको छु,
होइन के बाबा?
सबैलाई पुग्छ।
चलागाईलाई दिएँ भैँसी साठी खपेलले।
मैले पनि खाएको छैन।
सबै
एकदमै यतै हो,
बस्यो कि बसेन?
के जुराएको छ त्यही लेख्नुपर्छ।
हो
आमाहरूलाई थपिदियो।
तर यो डिउ चाहिँ होइन है।
हो बाबु, लु न बाबु, तिमीहरू भात नखा, हामी मैला भात खाएर हिँडेको। मेरो त घर त उतै त्यो रोड मुनिको
हामीलाई के भात नखाए पनि भोकै मर्ने खालको हुँदैन।
हाम्रो उहाँ पाकिराखेकै छ भात, पुग्यो।
हामीलाई
आमालाई चाउचाउ दियो।
पाकिराखेको छ भने पुगिराखेको तिमीहरूलाई भोक लाग्छ भने।
टेन्सन छैन।
कहाँनिर तपाईँको घर चाहिँ?
मेरो घर यहीँ साकुलामा, यो अधिकारीदेखि यहीँ हो मेरो घर।
अधिकारी भन्नाले
अधिकारी होइन, कोही न यसो गरेको बाबु
बुढाबुढीले यस्तो खाने होला।
मेरो नि
तपाईँहरूले?
राम राम
ससुराल त यतै हो,
कस्तो फेरि बाबु?
सुभाषको
तल
लै
यहाँ खड्का।
खड्का।
खाउँ न ल।
टाढा गएर छौ त अब सुभाषको ज्वाइँ तिमी
अब
हजुर।
तेरी माला नै अब यो चाउचाउ पकाएर
तेरीमा लाग्ने
ए ए
दिनुपर्छ अब यहाँ।
अँ
ए ए
लु बाबु, टाढा गरेर छौ।
ए
आइ
खानु मलाई।
हेलो लाउरे, धनीलाई बोलाउँदैछ है। ए तँलाई बोलाउने बेला भएको छैन। यो बरलाई नदाई कति दाए पछाडि कति भनेर सुन्दैन।
हामी मान्छे नै लैनै लैन पर्यो। त्यो तगडा छ बर त। पानी खान्छौ? छोडिदेऊ त खोलामा खानु। अहिले दाउने गरो सानो हो तर पास भइसकेको रहेछ। तर गोरुको युजै अब कम कम हुन थालिसक्यो र अब त।
गाई पालो भने भैँसी पाल्नु जित्छ।
जित्यो त। ए के दिएको भाइ?
दुध अलिक कम थियो उही पनि।
दुध अचेल त थियो अलि दुई चार किलो दुध।
के हजुर तैँले गरिन?
हुसे दिदी कति साट्नु वाक्क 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 कति थप्नु अनि फेरि हुँदैन भनेपछि त हिजो नजानु। अब दुई चारवटा भैँसी उसले पनि भनेको थियो म घुम्छु हेर्छु अनि भैँसी मलाई मन पर्यो भने कि यहाँ फिर्का ल्याएको भैँसी ल्याउने भए आउनु। अहिले त खोज्न आउने पनि छैन क्या चम्लालाई त। अनि फिर्का ल्याएको भैँसी छ आउने भए आउनु।
अहिले चौलागाईले पहिले जस्तो भैँसी नराख्दो पनि रहेछ है।
राख्दैन पनि,
भ्याउँदैन पनि।
अब भ्याउँदैन पनि, सचिवको काम गर्नुपर्छ अरे उसले, अनि के भ्याउँछ त अनि?
5वटा 6वटा भैँसी हुन्थ्यो र पो छानी छानी ल्याउनु।
अब त्यही मात्रै भैँसीको काम भए पो होइन, सचिवको काम पनि गर्नुपर्छ अरे उसले। अनि अस्ति भन्दै थियो मैले सबै अब राति दिउँसो गरेर सचिवको काम पनि मिलाउनु पर्छ भनेको। अनि अब त्यो रातो दिन काम गर्ने मान्छे त कहाँ भ्याइन्छ त अनि? अब त सचिव
के को पूजा चाहिँ? ए अनि त्यति दुइटा?
हरि भगवानको। खोइ हरि भगवान भनेको।
हुन्छ, शान्ति भयो त ढुक्क। अब ढुक्क हो के? अब चिलमा, अब चिलमा हो। कम ट्रु फेरि देखा त, हेर्नुहोस्।
हिजै आएको हो र?
म अस्ति बेलुका, अस्ति राति।
एउटा सपना पुरा भएछ, उहाँलाई स्नान गराउने मैले 3 वर्षदेखि भाकल राखेको थिएँ, अहिले पुरा भयो हजुर।
Thank you so much God. Let's go. Start.
Video बनाएको
तपाईँको कला देखाइदिनुहोस् यहाँ, जनता हेर्न चाहन्छ। रेडी सेट सेट गो। ओए मारो। आमा साथीले त यो है कडा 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 वान लाइक। यो त नाकामा आयो भने त डाँडी नै भाँचिने रहेछ नि त। यहाँ नि ओहो सिलिङ त पड्केन नि,
के भएछ भनेर
माथि व्यवस्था भइसक्यो आउन, माथि व्यवस्था भइसक्यो आउन।
कोही नपड्काउँ त फक्कै भनेर हुन्छ, भनेर हुन्छ, गरेर हुन्छ क्या यहाँ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।